नमस्कार, म भाग्य न्यौपाने। अहिले म किर्तिपुर जाँदैछु एकजना दाईलाई भेट्नको लागि र उहाँलाई केही हौसला र आर्थिक सपोर्ट गर्नको लागि। संसारभर तात्तातो खबर हेर्नुहुने दर्शकहरूले आजको यो भिडियो अनिवार्य हेरिदिनु होला।
पाल्यो भने पाल्यो,
उहाँले नै सपोर्ट गर्नुभएछ।
फाल्यो भने फाल्यो। अर्को।
अब नरुनु होला है। उहाँको श्रीमती चाहिँ छोडेरै जानुभएको है। अहिलेसम्म ल्याएको बिजोग भिडियो मध्येको अर्को एउटा बिजोगको भिडियो छ। एकजना दाईको जीवनमा आएको दुःखलाग्दो कथालाई मैले प्रस्तुत गर्दैछु। हेर्नुहोस् त यो बिजोगलाई। दुखीलाई कहिलेकाहीँ भगवानले पनि भुल्दा रहेछन्, श्रीमतीले पनि छोडेर जानुभएछ, आफन्त पनि कोही छैन रहेछन् यी दाईको। कमाउला र जीवनमा केही गरौँला भनेर भारत गएका यी दाई नेपाल फर्किने क्रममा लुटिएछन् र नेपालगञ्जमै उहाँलाई करेन्ट लागेर यस्तो हालत भएछ। हेर्नुहोस् त, एउटा हात त गुमिसकेको छ यी दाईको, रुँदा रुँदै आँसु सुकिसकेका छन्। अर्को हात र एउटा खुट्टा पनि काटिनु पर्ने खबर सुन्दा अत्यन्तै दुखी हुनुहुन्छ यी दाई। उहाँको लागि केही हौसला दिन र केही आर्थिक सपोर्ट गर्न आज म उहाँलाई भेट्दैछु र यो बिजोग कथा व्यथा सबै नेपालीलाई पनि देखाउँदैछु। यो चाहिँ तपाईँको लागि अझ धेरै रकमको आवश्यकता छ, यसले नै मात्रै त तपाईँलाई उपचार पुग्नेवाला छैन होइन। यो एउटा थप्ने काम हो, केही न केही सपोर्ट होस् भनेर है। यो पठाउनु हुनेको रकम तपाईँले लिएर राखिदिनु होला है, तपाईँले नै होला नि त यहाँ हेर्ने त है। आज अस्ट्रेलिया मेलबर्नबाट नेपाली भाषी भुटानीले पठाएको केही सपोर्टलाई पनि म हस्तान्तरण गर्दैछु र संसारभर तात्तातो खबर हेर्ने सम्पूर्ण नेपालीलाई ठुलो आशा अपेक्षासहित मैले यो भिडियो प्रस्तुत गरेको छु। तपाईँ सबैले लाइक गरिदिनु भयो, तपाईँ सबैले सेयर गरिदिनु भयो भने यी रोइरहेका दाईलाई हँसाउन सक्थ्यौँ कि हामी। यसकारण सबैले लाइक कमेन्ट सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला र कमेन्ट धेरैभन्दा धेरै गरिदिनु होला। शीघ्र स्वास्थ्य लाभको कामना स्वरूप यहाँहरूको धेरैभन्दा धेरै कमेन्ट होस् र आजको यो भिडियो पुरा हेरिदिन सबै नेपालीलाई म अनुरोध गर्दछु। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। धेरै जसो दुःख पीडाको भिडियोहरू तात्तातो खबरमा यहाँहरू स्वदेश अनि विदेशमा बस्नुभएका धेरै नेपालीहरूले हेर्नुहुन्छ। केही समय अगाडि हामीले कृष्ण ओली, मेघा घिमिरे, बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गाना उहाँहरूको करेन्ट लागेर शरीरका विभिन्न ठाउँहरू छेदविच्छेद भएका भिडियोहरू सार्वजनिक गरेका थियौँ। अहिले मैले अर्को एउटा बिजोगको भिडियो आज सबै नेपालीसँग प्रस्तुत गर्दैछु। मुगु जिल्लाका एकजना दाई जो 39-40 वर्षको हुनुहुन्छ, भारतबाट नेपाल फर्किने क्रममा जो नेपालगञ्ज त्यहाँनिर चाहिँ उहाँको कुकुरले खेदाउँदाखेरि, जो बाटोमा हिँडिराख्दाखेरि कुकुरले खेदाएको बेलामा भाग्ने क्रममा चाहिँ उहाँको तारमा ठोकिएर करेन्ट लागेको रहेछ। जुन बाटोबाट एकदमै नजिक छेउमा जुन जो कोहीले पनि छुन सक्ने ठाउँमा चाहिँ बिजुलीको तार जो अव्यवस्थित तारकै कारणले गर्दा उहाँको जीवनमा अहिले अत्यन्तै ठुलो वज्रपात परेको छ। यो आजको भिडियो हेर्दा यहाँहरू सबै नेपालीलाई एउटा चाहिँ जनचेतना हुन्छ भने अर्को उहाँको यो अवस्था जो जीवनमा केही गर्न र परिवारलाई पाल्नका लागि केही आर्थिक समस्यालाई समाधान गर्नका लागि भारतबाट नेपाल फर्किने क्रममा भएका उहाँको जीवनमा आएका विभिन्न दुःखलाई नै आजको भिडियो प्रस्तुत गर्नेछु र त्यो दुःखपछि उहाँले बिताएका यी 1.5 महिनामा के कस्ता सङ्कट भोग्नु पर्यो र के के चिज गुमाउनु पर्यो त्यो कुरालाई आजको यो तात्तातो खबर मार्फत देखाउँदैछु। र यो भिडियो संसारभर तात्तातो खबर हेरेर बस्नुभएका सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। जसले हेर्नुहुन्छ सबैको आर्थिक सपोर्ट गर्ने अवस्था नहुन सक्छ, धेरैभन्दा धेरै लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। र आज उहाँलाई भेट्नका लागि मलाई आजको दिनै जुर्यो भन्नुपर्छ। आजभन्दा 15-20 दिन अगाडिदेखि नै उहाँहरूको बारेमा धेरै न्युजहरू र मलाई धेरैजनाले भन्नुभएको थियो किर्तिपुर हस्पिटलमा एकजना दाइ जो मुगु जिल्लाको हुनुहुन्छ उहाँको अवस्था अत्यन्तै दर्दनाक छ, उहाँलाई पनि एउटा भिडियो बनाएर आर्थिक सपोर्ट गर्नु पर्यो भनेर धेरैले भन्नुभएको थियो। र आज उहाँलाई भेट्न आउँदाको लागि केही आर्थिक सपोर्ट थोरै जुन चाहिँ उहाँको लागि केही न केही सहज होस् भनेर मलाई केही महिना अगाडिदेखि नै जो अस्ट्रेलियाबाट पठाउनु भएको थियो अमर छेत्री र उहाँको समूहहरू, उहाँहरूले चाहिँ भाग्य भाइ, तपाईँलाई जसको अवस्था देख्दा दुःख लाग्छ, जसको अवस्था देख्दा पीडा लाग्छ, जसलाई चाहिँ सबैभन्दा धेरै आवश्यकता छ हो उहाँहरूलाई दिनु है भनेर उहाँहरूको समूहले भन्नुभएको छ। उहाँहरूको समूहको नाम मैले भिडियोको अन्तिममा भन्नेछु भने जो अमर छेत्रीसँग जोडिनुभएका अस्ट्रेलियामा बस्नुभएका नेपाली भाषी भुटानीहरू हुनुहुन्छ र नेपाली हुनुहुन्छ, उहाँहरूले गरेको सपोर्ट आज मैले दाइलाई दिँदैछु। उहाँको नाम भाग्य नेपाली, भाग्य नेपाली, जिल्ला चाहिँ मुगु जिल्ला छ। उहाँको अवस्थालाई म एकचोटि सबै सामु देखाउनेछु। अत्यन्तै दर्दनाक बिजोक अवस्था रहेछ र उहाँसँग थोरै कुराकानी गर्ने कोसिसमा छु म। बोल्न सक्नुहुन्छ कि हुन्न दाजु? नमस्कार दादा,
नमस्कार।
अहिले कस्तो छ नि हजुरलाई?
अहिले के हुनु दुख्दो छ यो।
कति दिन भयो हजुरलाई करेन्ट लागेको चाहिँ?
अब भयो एक महिना भइगयो, 1.5 महिना भइगयो,
डेढ
1.5 महिना भयो है।
1.5 महिना भइगयो।
त्यो बिजुलीको तार चाहिँ हातले नै छुन सक्ने होचो ठाउँमै थियो?
भुइँ पुडो पऱ्यो। अब जुडिया करण अब चलाया मह तल चुडिकन भुइँ पुडो पऱ्यो। तार मोटो यो यतो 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 योभन्दा मोटो मोटो।
हजुर
परबाट आयो, पर जान तिन कुकुर आयो, तिनीहरू बाटोबाट एक पछाडि पछाडि आयो, हुग्यो।
हजुर
फेरि अर्को आयो, अर्को आयो, अर्को तिनै कुकुर डाँठिकन ल्याइयो, दौड खेदडी ल्याइयो, खेदडीकन ल्याइयो।
हजुर
भात बुढो केही भएन, बाटो पुरो तार पायो।
हजुर।
अब चुडिया तार के होला ठ्याक्क हमारा जुर बाहा बाहा हात।
तपाईँको अहिले हात उतापट्टिको हात त काटिसकेको है, कति भएको त्यो चाहिँ?
ए यही तारेले हमारे सर। ए
तारले नै। उहाँले यो मुगुकै भाषा बोल्नुभएको है, उहाँले नेपाली चाहिँ स्पष्ट हुन त त्यो पनि नेपाली भाषै हो होइन।
म बुझाइदिउँ न तपाईँ आउँदैन।
घरमा कतिजना हुनुहुन्छ नि तपाईँको?
घरमा कोही नै सर, जोइसी पहिलो भाइ गई।
कसो भन्नुभएको?
उहाँको वाइफ अर्कासँग बिहे गरेर जानुभयो।
ए श्रीमती चाहिँ अरूसँग?
उहाँसँग कुनै बच्चा पनि छैन, दुईवटा 5 वर्ष मुनिको बच्चाहरू छ, एउटा छोरा एउटा छोरी।
हजुर।
त्यही छ।
उहाँले नि लगेर जानुभएको छ, अहिले बसाल्नु भएको छ।
ए उहाँको श्रीमती चाहिँ कति भयो नि त्यसरी अरूसँग जानुभएको चाहिँ? कति भयो श्रीमती?
अब उहाँसँग भएको
भयो अहिले दुई भयो वर्ष पोहोरकै अहिले वर्ष दिन भयो होइन, बढी भइगयो, 2 वर्ष भइगयो।
होइन, बढी भइसक्यो, 2 वर्ष जति।
2 वर्ष भयो है।
म इन्डिया जाने सर, पारेको कपडा काम गर्ने, ठेकेदार मिल्ने खाने बहिनी, मेरो काम त्यतै छ सर।
तपाईँ चाहिँ इन्डिया जानुभएको थियो अनि है?
कहिले पायो कपडा पायो टाला सिलाउँछ, हवाई हात कहिले चोरिन कहिले टिपिन मैले।
अहिले यो तपाईँ यस्तो अवस्था भएको छ भने तपाईँको परिवारबाट चाहिँ को कसले सपोर्ट गर्नुभएको छ नि?
परिवार भाइ जेठो दाजु छोरो भतिजो पाले पनि पाले
उहाँले नै सपोर्ट गर्नुभएको छ।
फाल्यो भने यही फाल्यो अर्को
अब नरुनु होला है। उहाँको श्रीमती चाहिँ छोडेरै जानुभएको है? जस्तै तपाईँ चाहिँ उहाँको को पर्नुहुन्छ?
म भतिज।
भतिज पर्नुहुन्छ है। कति भयो उहाँलाई यसरी यो अवस्था भएको चाहिँ?
यो ठ्याक्कै 1.5 महिना भएको छ।
1.5 महिना।
कसरी यो अब जस्तै खर्चको हिसाबले त गाह्रो पर्छ, हस्पिटलमा 1.5 महिनादेखि राख्नुभएको छ, कसरी तपाईँहरूले?
यस्तो सर, जसको जो मान्छेको कोही पनि हुँदैन नि, सबै ठाउँबाट अपरिचित हुँदो रहेछ कि मैले बुझेअनुसार।
हजुर
उहाँसँग तपाईँको चाहिँ पैसा थिएन, तर उहाँले नै करेन्ट लाग्नुपर्ने।
हजुर हजुर
त्यसपछि उहाँकै आफन्त पनि छैन कि, म पनि तपाईँको चाहिँ उहाँको ड्याडी र मेरो हजुरबुवा भाइ हो कि, म आफ्नै भाइ पनि होइन खासै। तपाईँको चाहिँ यति सपोर्ट गरियो कि तपाईँको चाहिँ उहाँको लागि बचाउनुको लागि मैले यति रोएँ होइन,
खास भाइ पनि होइन यो।
हजुर
दुनियाँ न्युजसँग पनि म रोएर कराएर तपाईँको चाहिँ सबैसँग मेसेजहरू अनि त्यस्तो सन्देशहरू मैले पुगाएर यहाँसम्म बचाइएको छ।
हजुर।
यो सबै खर्चहरू अहिले तपाईँको चाहिँ मिडियाद्वारा सबैसँग सूचना भएर जे होस् अहिलेसम्म बाँच्ने उपाय भइरहेछ।
उहाँको अवस्था है के छ अब एउटा हात त गुमिसकेको रहेछ है, खुट्टातिर पनि छेदविच्छेदै रहेछ सबैतिर है।
हजुर,
के छ डक्टरले चाहिँ के भन्नुभएको छ, अर्को हात यो खुट्टामा चाहिँ केही असर छ कि छैन, के छ यसको चाहिँ?
डाक्टर साहबले सुरु आउँदाको दिनमा तपाईँको चाहिँ यो हातको खुट्टा छैन, खुट्टाको सम्भव छैन, यो हात गइसक्यो, यो हातको पनि सम्भव छैन बाबु, यहाँबाट जान्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर
त्यसपछि म रोएँ कराएँ, अनि आउने मान्छेलाई पनि अब यसरी गर्नु भएन, अलि हिँड्ने लायकको बनाइदिनु पऱ्यो डाक्टर साहब भनिसकेपछि पछि इन्फेक्सन हुन्छ तर ठिकै छ भनेर तपाईँको चाहिँ 4-5 दिन जति भयो यो अपरेसन गरेको।
हजुर
यहाँको मासु निकालेर छालाहरू निकालेर त्यत्तिकै जोडिदिनु भएको छ यहाँनिर, तर सम्भव चाहिँ देखिँदैन किनभने पछि इन्फेक्सन हुन्छ, बोनहरू पुरै तपाईँको जलिसक्यो कहाँबाट
हजुर हजुर। भनेपछि खुट्टाहरू पनि काट्नै पर्ने अवस्था हुन्छ।
पछि काट्नै पर्ने अवस्था हुन्छ। तर हाम्रो प्रोसेस चाहिँ राम्रो भइदिएले भन्ने त हुन्छ हुन चाहिँ, तर डाक्टर साहबले के भन्नुभएको छ भने पछि गाह्रो हुन्छ भनेर भन्नुभएको छ।
अहिले चाहिँ उहाँको परिवारबाट तपाईँले नै मात्रै रुँगेर बस्नुभएको छ कि के छ यहाँले चाहिँ?
उहाँको परिवार
जस अब तपाईँ त भाइमा पनि अलिक टाढेकै हुनुहुँदो रहेछ, नजिकको भनेकै तपाईँ हुनुहुन्छ अहिले।
हजुर अहिले एकदमै नजिकै भनेको म मात्रै।
जस्तै अहिले सहयोगहरू चाहिँ तपाईँलाई यही बाहिरबाटै नेपाली दाजुभाइहरूले गर्नुभएको छ?
गरेर सहयोग गरे नत्र कहीँ डलिकन
उहाँले भन्न खोज्नु के भन्नुभयो भने यत्रो सहयोग नगरेको भए म बाँच्दैन थिएँ भन्नुभयो।
हजुर
नत्र भने म जुन दिन करेन्ट लाग्यो त्यही दिन 2-4 दिनमा म मर्थेँ भन्नुभएको थियो, भन्नुभएको छ। अहिले पनि त्यही भनिरहनुहुन्छ होइन। अनि उहाँलाई कसरी उहाँ चाहिँ एक्सिडेन्ट करेन्ट लागेको हो भने उहाँ इन्डिया जानुभएको थियो।
हजुर हजुर
उहाँको वाइफ अर्काको भइसकेपछि अनि अङ्कलले घरमा नबस्ने कुरा त्यस्तै थियो कि घरमा नबस्ने, बाहिर जाने, इन्डियातिर 4-5 महिना काम गर्ने, काम गरिसकेपछि आएको पैसाहरू केही कपडा कोट प्यान्ट केही सिलाउनुको लागि घर लाने अनि सिलाउने अनि बिक्री गर्ने त्यस्तो गर्नुभएको थियो।
हजुर हजुर
पछि बिचमा फेरि इन्डिया जानुभन्दा 2-3 महिना अगाडि मलाई फोन गर्नुभयो।
हजुर
अब दोस्रो बुढी ल्याउनु पऱ्यो, बच्चाहरूलाई अब अर्कै घरमा छ, घरमा ल्याउनु पऱ्यो, भित्राउनु पऱ्यो, यताउति गर्नु पऱ्यो अनि भनेर भन्नुभयो।
हजुर हजुर
अनि हुन्छ अब त्यो गरौँला, केही छैन, म दसैँमा घर आउँछु भनेर भने। अनि इन्डिया जानुभएको थियो। ठ्याक्कै 2 महिना पछाडि इन्डियाबाट एक्कासी नेपालगञ्ज करेन्ट लागेको कुरा थाहा पाउनु मैले पत्याएन कि त्यसले मलाई, किनभने दुई महिना अगाडि मसँग फोन भइरहेछ, अनि कसरी लाग्यो मैले पत्याएन।
हजुर
अनि एकजना मानबहादुर शाहीले फोन गर्नुभयो, मुगुकै हो, उहाँ बिरामी गार्जेन भएर आउनुभएको थियो।
अँ
उहाँले फोन गर्नुभयो। त्यसपछि त्यो तिम्रो अङ्कल भर्खर होसमा आउनु भएको छ, अनि तपाईँको नाम निकाल्नु भएको छ, मैले नम्बर कता कताबाट पाएँ, अनि तपाईँको अङ्कललाई दिनु त, के अरे अङ्कलसँग कुरा गर्ने हो भनेर भन्नुभयो।
हजुर
मैले जिस्किए जस्तो लाग्यो, ल दिनु नि त भनेर भने। भनिसकेपछि अनि उहाँले दिँदाखेरि एक्कासी अङ्कल के भन्नुभयो भने मलाई बचाउने भए आइज, होइन भने म मर्छु भन्नुभयो कि।
उहाँले है।
अनि त्यसपछि मलाई एकदम टाउको दुख्यो। अनि दुखिसकेपछि कसरी के भयो भन्ने कुरा भएन। अनि त्यसपछि मसँग पनि अलि पैसाको सर्टेज थियो कि, अनि अब लिमिटमा त हुन्छ नि त आफूले खर्च गर्ने, त्यति मात्रै थियो।
हजुर अँ अँ
अनि त्यसपछि सुरबहादुर परियारलाई फोन गरेँ, मानव अधिकार कर्मी हो उहाँ चाहिँ।
हजुर हजुर
उहाँले फोन गरिसकेपछि उहाँले 3500 जति दिनुभयो।
हजुर
म नेपालगञ्ज गएँ। नेपालगञ्ज गइसकेपछि त्यो नाइट गएँ, भोलि बिहान 7 बजीतिर पुगेँ। त्यो सबै डिटेलली थाहा पाउँदाखेरि अनि उहाँलाई यस्तो यस्तो भएको हो। अनि पुलिसले 2 घन्टा पछाडि अनि एउटा अटोमा हालेर मऱ्यो भनेर फाल्यो हो नि त। अनि हस्पिटल बाहिर राख्नु भएको रहेछ।
हजुर हजुर
अनि हस्पिटलको सिस्टम के हुँदो रहेछ भने आफन्त मान्छे चाहिँदो रहेछ त्यहाँ एडमिसन गर्नुको लागि, मेडिसिन चलाउनुको लागि।
हजुर
आफन्त मान्छे कोही पनि छैन उहाँको, पैसामा दाम पनि छैन होइन।
हजुर
त्यस्तो भयो हुनाले अनि त्यसपछि कसरी आउनुभयो, के आउनुभयो, के भयो भनेर मैले डिटेलली बुझेँ।
हजुर
अङ्कल इन्डियाबाट महेन्द्रनगर आउनुभएको रहेछ घर जानलाई।
अँ
महेन्द्रनगर आउने बेला 16,500 17,000 जति भारू पैसा थियो अरे त्यहाँनिर।
हजुर
अनि त्यहाँ डाँकाहरू लागेर समातेर कुटपिट गरेर तपाईँको चाहिँ होस नआउने गरी कुटेर त्यो पैसा थुतेछ कि।
हजुर
नेपाली पैसा 350 जति थियो, 330 रुपियाँ जति थियो, मैले हेरेँ त्यसरी। अनि त्यसपछि उहाँसँग भाडा पनि छैन, एक्लै आउनु भएको छ कुटेर, होस पनि छैन होइन। अनि एकजना दाइले 500 रुपियाँ दिनुभएको रहेछ।
हजुर
कोही तँलाई ठोक्याउने
अनि 500 रुपियाँ दिइसकेपछि अनि उहाँले नेपालगञ्जमा भाडा गर्नुभयो, किनभने मुगुको मान्छे चिनेको मान्छे नेपालगञ्ज बस्छ होइन।
हजुर हजुर।
बसिसकेपछि त्यहाँ अहिले भाडा उठाएर म घर जान्छु भनेर आउनुभएको हो। एक्कासी त्यस्तो भएको रहेछ। अनि त्यसपछि मैले सबै बुझेँ। अनि त्यहाँ
जस्तै तपाईँ त्यो जुन करेन्ट लागेको ठाउँ छ नि, त्यो ठाउँ चाहिँ तपाईँ पुग्नु भयो कि छैन त्यहाँनिर?
म सर त्यहाँ गएर म फेरि त्यो भोलिपल्ट अब एम्बुलेन्समा के अरे एम्बुलेन्समा राखेर एयरपोर्ट आएँ। त्यो कहाँनिर हो भन्दाखेरि अङ्कलले देखाउनु भएको थियो होइन, मैले हातमा पक्रिरहेको थिएँ, यहीँनिर हो भन्नुभएको थियो। त्यो तार तपाईँको चाहिँ हल्लिरहेको थियो कि यसरी पुरै।
जुन चाहिँ नेपालगञ्जमा चाहिँ उहाँको करेन्ट लाग्यो है, नेपालगञ्जको राजा चोकमा है, राजा चोकमा चाहिँ जुन ठाउँमा चाहिँ तपाईँ हातले नै त्यो भेट्न करेन्ट लाग्ने है।
उहाँले भन्नुभएको छ, तपाईँले बुझ्नु भएको होइन होला होइन, अरू दर्शकले पनि बुझ्दैन होला।
हजुर हजुर
यति मोटो तार थियो अरे तपाईँको चाहिँ, त्यो रोडमै थियो अरे कि,
तारहरू है।
नङ्गा तार रोडमै थियो अरे, अरू तारहरू पुरै जम्मै थियो अरे कि तपाईँको चाहिँ। एक्कासी अङ्कललाई करेन्ट लाग्दा बित्तिकै टोक्ने कुकुर पनि भागिहाल्यो।
हजुर।
अनि अरू मान्छेले पछि थाहा पाउने बेला को कस्तो मऱ्यो, अब यो मरिसक्यो, डेड भइसक्यो भनिसकेपछि साइड लगायो। लगाइसकेपछि अलिकता चल्छ नि, चलिसकेपछि
उहाँको आफ्नै घरमा दाजुभाइहरू चाहिँ हुनुहुन्न है, एक्लै छोरा हुनुहुन्थ्यो। आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न है?
हुनुहुन्न, आमा बुवा हुनुहुन्न होइन।
जग्गा जमिनहरू आफ्नै बेचेर गर्ने अवस्था।
यस्तो उहाँसँग पहिला एउटा टेलर गरेर बुढी राखेर आम्दानी कमाइ आफूलाई पेट पाल्नको लागि गर्नुभएको हो। पछि उहाँको वाइफ अर्काको भइसकेपछि अङ्कलले त्यो भएको ताउली गाग्राहरू के गाग्रीहरू के के भन्छ होइन, त्यो सबै बेच्नु भयो हो अङ्कलले। बेचिसकेपछि अब मेरो कोही पनि छैन, अब बच्चा पनि सानो छ, उहाँ बिचल्ली हुनुहुन्थ्यो कि। फेरि पछि त्यो एक दुई वर्षमा त्यस्तो भइसकेपछि एक्कासी फेरि यस्तो भइहाल्यो कि उहाँलाई चाहिँ त्यस्तो झन्डै दस
झनै ठुलो दशा लागेछ है। अब तपाईँले सबैलाई जो भिडियो हेर्नुहुनेलाई सहयोगको अपेक्षा गर्नुहोला है, सहयोग गरिदिनु होला। अब जुन आर्थिक अभावको त जुन अब तपाईँको यो पुरानै अवस्थामा त ल्याउन सकिँदैन, जुन जुन चिजहरू यो जुन बचाउनु पर्ने हो त्यसलाई बचाउँदा राम्रो हुन्थ्यो, जुन जुन अब त्यसको लागि चाहिँ तपाईँले सबैलाई भिडियो हेर्नुहुनेलाई चाहिँ सहयोगको अपेक्षा गर्नुपऱ्यो है। के भन्नुहुन्छ सहयोग गर्नेहरूलाई?
हुन्छ। के भन्नु?
जुन सहयोग गर्नुहुन्छ नि उहाँहरूले के भन्नुहुन्छ फेरि सहयोग गर्ने कस्तो भन्नु न, भन्नु तपाईँको भाषाले बोल्नु म बताएँ।
सहयोग गरिदिनु होला बाबुजी, गरिब छौँ, कोही नै घर पुरा एक्लै हौँ, सहयोग गरिदिनु होला। सहयोग नगरे पनि मरिजाने हौँ, तिमीले सहयोग गरे पनि सरकार बाइनै हौ, तिमीले सहयोग नगरे मर्ने हौ सरकार। के छ केही नै हमा भने आगो नै टेबु पनि फोटो।
सबैलाई सहयोग गरिदिनु होला।
उहाँले भन्नु खोज्नु भएको के हो भने सबैजनालाई अब मेरो सरकार भनेको तपाईँहरू हो भनेर भन्नुभयो कि मलाई बाँच्नु, म अस्ति नै मरिहाल्थेँ, बाँच्न चाहन्छु भन्न खोज्नु भयो।
हजुर हजुर
त्यसपछि अब सबैले सहयोग गरेपछि अहिले बाँचिरहेको छु, नत्र भने म मर्छु भनेर भन्नुभएको छ। सबैसँग सहयोग त्यसरी माग्नु भएको छ उहाँले।
हुन्छ। यो तपाईँको लागि चाहिँ आज यस विशेष चाहिँ अस्ट्रेलियाबाट मलाई धेरै पहिलेदेखि नै भन्नुभएको छ। हुन त तातो खबरमा उहाँहरूले योभन्दा पहिले पनि धेरै रेगुलरली सहयोग गर्नुहुने धेरै विदेशमा बस्ने नेपालीहरू हुनुहुन्छ, जसमा भाग्य भाइ तपाईँलाई जसको पीडा देख्दा मन छुन्छ, जसको अवस्था देख्दा चाहिँ अत्यन्तै बिजोग लाग्छ, तपाईँका मनमा लागेका ठाउँमा चाहिँ दिनु है भनेर भन्नुभएको थियो। उहाँहरूले अरू एमाउन्ट पनि पठाउनु भएको थियो। अमर छेत्री उहाँको जुन समूह हुनुहुन्छ उहाँले पठाएको एमाउन्टमा मैले 30,000 रुपिस चाहिँ जो 30,000 चाहिँ जुन दादा हुनुहुन्छ 39 वर्षको, उहाँको उपचारको लागि भनेर केही सहयोग स्वरूप चाहिँ मैले यो भिडियोमा उहाँलाई सहयोग गर्दैछु। यो चाहिँ तपाईँको लागि अस्ट्रेलियाबाट पठाउनु भएको रकम हो है, तपाईँको उपचारको लागि। अझ धेरै रकमको आवश्यकता छ, यसले नै मात्रै त तपाईँलाई उपचार पुग्नेवाला छैन होइन। यो एउटा थप्ने काम हो, केही न केही सपोर्ट होस् भनेर है। यो पठाउनु हुनेको रकम तपाईँले लिएर राखिदिनु होला है, तपाईँले नै होला नि त यहाँ हेर्ने त है। यो रकम चाहिँ अमर छेत्री र उहाँको समूहले अस्ट्रेलियाबाट पठाउनु भएको रकम हो। यसले केही न केही तपाईँहरूलाई सपोर्ट गरोस् है त।
एकदमै thank you.
के भन्न चाहनुहुन्छ सहयोग पठाउनु हुनेलाई चाहिँ तपाईँ?
म सहयोग पठाएर के भन्ने, बाबु साहब भन्ने, नेता भन्ने हो नि त, अरू के भन्ने
के भन्नुभयो?
उहाँले के भन्नुभयो भने जति पनि सहयोग गर्नेलाई मेरो बाउ चाहिँदैन भन्छ नि कतिपयले, मेरो बाउ छैन अहिले, अब मेरो बाउ भए पनि जे भए पनि नेता भए पनि सबै भए पनि जति पनि सहयोग गर्नुभएको छ अझै सहयोग गरिदिनु होला भनेर भन्नुभयो रेस्पेक्ट।
भन्ने।
हुन्छ, एकदमै राम्रो ख्याल राख्नु होला, नआत्तिनु होला अब है। हुन्छ
हुन्छ हुन्छ हुन्छ सर, म पनि सहयोग गर्दिनँ।
ल, तपाईँलाई नै अन्तरात्मादेखि धन्यवाद है। ले सपोर्ट गर्नु होला, सहयोगी मनहरूले सहयोग गर्नुहुन्छ है। विशेष त अब हाम्रो हातमा भन्दा हामीले त आर्थिकको हो, सबै डक्टरहरूकै हातमा हुन्छ है। राम्रो ख्याल गरेर गर्नु होला, हुन्छ। हस्
हस्, thank you sir. सबभन्दा त हजुरलाई अनि हजुरको टिमहरूलाई तपाईँको चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि यो सहयोगको बारेमा अङ्कललाई अलिक खर्च बढी नै लाग्ने भए हुनाले सबैसँग सहयोग गरिदिनु होला भन्ने एउटा अपिल र अपेक्षा गर्दछु।
हजुर हुन्छ, एकदम thank you so much समयको लागि है।
हस्, thank you.
र आफ्नो ख्याल राख्नु होला है। हुन्छ हुन्छ है।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।